जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो। काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो, पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो।
भन, तँ चाहिँ घुम्नु जाने, म चाहिँ भोकै बस्नु।
हत्तेरी, यो दाजुलाई जहिले खानाकै चिन्ता हुन्छ। मैले पकाइदिएकै छु त, त्यति पस्केर पनि खान सक्नुहुन्न?
ए, यो बुढाको चाल बल्ल बुझेँ। मलाई चाहिँ खुब गाली गर्थे, आफू चाहिँ कतिखेर दिदीले भान्जालाई तेल लगाउन बाहिर निकाल्छिन् भनेर लुकी लुकी हेर्छन् र मलाई चाहिँ खबरदारी गर्छन्।
सन्चै छस्? तँ यहाँ के गर्दैछस् गोप्ने? के गर्छस् त बाबु? आज मलाई साह्रै चिन्ता लागेको छ।
अनि के खाने दाइ? आज त अस्तिको पैसा पनि पाउँछु होला नि मैले।
पैसा दिइहाल्नुहुन्छ नि दिदी।
मलाई नपढिकन पनि त्यत्तिकै आइहाल्छ, तँ जस्तो हो र? मान्छे पनि मोटो, दिमाग पनि मोटो।
थाहा पाए के भयो त? के तेरो बाउ र भाइले मलाई खाना दिएका छन् र?
अलिकति लाज शरमको त ख्याल गर्नुपर्छ नि। यी बच्चा सुद्धा तर्सिराखेको छ।
मेरो छोरा रुन्छ त।
ए, मेरो बाबाले खाना लाउन दिनुपर्ने तिमीलाई अलिकति लाज शरम छैन? होइन ए जडिया, उठ्नु पर्दैन? बच्चा त बिहान बिहान उठेर यहाँनिर चकचक गरेर रुन थालिसक्यो, आधा दिन भइसक्यो, उठ्नु पर्दैन भनेको।
किन उठ्नु हो म बिहान बिहान चाहिँ? न मेरो कुनै जागिर छ, न कुनै बिजनेस छ, त्यही माथि यहाँ टाउको दुखेर कस्तो भइरहेछ, सुत्न दे मलाई एकछिन।
टाउको त दुखिहाल्छ नि, टाउको दुख्ने चिज खाएपछि टाउको नदुखेर के दुख्छ? तिमीलाई व्यापार बिजनेस गर्नको लागि त बुद्धि पनि हुनु पर्यो नि। बुद्धिको भाँडामा बिर्को लगाएर रात दिन जाँड रक्सी खाएर लफङ्गो हुँदै हिँड्छौ। किन खानु पर्यो जागिर? किन गर्नु पर्यो व्यापार बिजनेस?
ए बसन्ती, मलाई धेरै भाषण नदे, मलाई पनि थाहा छ मैले के गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरा। झन् टाउको दुखेर यहाँ कस्तो भइरहेछ भनेछु, झन् कानमै आएर कराउनुपर्छ, तेरो दिमाग छैन? मलाई सुत्न दे।
अझै टाउको दुख्यो भने लाज लाग्दैन? हिजोको ह्याङले छोडेको छैन होला, अझै ल्याइदिउँ? खाने हो कि फेरि ह्याङ मेटाउनलाई?
ए साँच्चै ल्याइदिन्छस्? अलिकति खाना पाए त टाउको दुखेको पनि निको हुन्छ कि, बरु ल्याइदिन ल्याइदिनु।
ए, मैले जाँड ल्याइदिएँ त खुसी हुँदै खान्थ्यौ होला होइन? हुँदा हुँदा हिजो त बाबा र भाइको अगाडि जात्रा देखाएर छोड्यो होइन?
होइन, कस्तो जात्राको कुरा गर्छ यो बसन्ती? मैले केही त भनेको छैन, त्यतिकै मलाई आरोप नलगा है बसन्ती।
को हो? ढोका खुल्लै छ।
ए भाइ पो।
ए कान्छ तँ पो? अनि किन तँ यहाँ आएको? फेरि बाबाले थाहा पाएर मेरो कारण गाली खानु पर्यो भने नि।
दिदी तपाईँ नडराउनु, मैले आज काकालाई।
प्रेम, ए प्रेम।
हजुर। हजुर काका, के भयो? किन यसरी आत्तिएर बोलाउनु?
हेर केटा, मेरो त हात खुट्टा दुखेर मर्न लागिसक्यो यार म त।
यही हो मौका केटा, आइडिया लगा। आज चाहिँ काकालाई बाहिर पठाएर दिदी भेनालाई भेट्न जानु पर्यो। हो र काका, त्यसो हो भने तपाईँ त बिहान बिहानै मर्निङ वाक जानुपर्छ त।
होइन, के भन्छ यो? किन मर्निङ वाक जानु पर्यो?
हो के काका, हामी यहाँ आएको कति दिन भइसक्यो, हजुर एकताल बाहिर निस्किनु भएको छैन। उता गाउँमा हुँदा हजुर एकछिन घर नबस्ने मान्छे, अहिले यहाँ सहरमा आएर कुजेर बस्नु भएको छ।
हो त केटा, तेरो कुरा पनि ठिकै हो। भोलिदेखि अब म मर्निङ वाक गएर हात खुट्टा तन्काउँछु मजाले।
ल काका पनि कस्तो कुरा गर्नुहुन्छ, भोलिदेखि किन आजैबाट जानु न, अनि पो बेलुका आनन्दले सुत्न सक्नुहुन्छ। काका, हाम्रो शरीरलाई पनि एक्सर्साइजको धेरै आवश्यकता हुन्छ नि।
हो केटा हो, तैँले ठिक भनिस्। हाम्रो शरीरलाई पनि एक्सर्साइज चाहिन्छ। बरु त पनि हिँड।
काका पनि मेरो त एक्सर्साइज पुगिरहेछ नि। अब तपाईँ एक्सर्साइज गरेर भोकले आउनुहुन्छ अनि मैले तपाईँको लागि खाना बनाएर राख्नु परेन। ल ल काका, म पनि जान्छु भोलिदेखि।
ल म मर्निङ वाक गएँ, खानाको व्यवस्था गर्ने है।
हस् काका, हस् काका, हस्।
ल
यस।
हेर हेर, यस्तो छ पारा। रातभरि ढोकेर आउँछन्, आधा दिनसम्म सुत्छन्। यसरी कसरी जिन्दगी चल्छ? फुक्क।
ए बल्ल काका गयो, अब चाहिँ दिदी भेनालाई भेटेर आउनु पर्यो। यतिसम्म गरेको छु कि आफ्नो दिदी भेनालाई भेट्नको लागि।
वाह कान्छा, कस्तो खतरा आइडिया लायो तिमीले। होइन, यस्तो आइडिया तिमीलाई कहाँबाट आयो?
तिमी जस्तो हो, कता कता भट्टी छ, कसले खुवाउँछ भन्दै हिँड्ने। आखिर भाइ कसको?
दिदी त्यतिसम्म पनि नभन्नु न, भेनाजोको पनि दिन आउँछ नि एक दिन।
त्यही त भनेको कान्छा, हेर त तिम्रो दिदीले मलाई त केही गर्न नसक्ने जस्तो सम्झिन्छ क्या। म के गर्नु अब?
अहिलेसम्म के चाहिँ गरेर देखाएको छौ र भन्नु?
हे दिदी भयो क्या, म सम्झाउँछु भेनाजुलाई। बरु चिया चाहिँ बनाउनु न खाउँ, अलि छिटो छिटो बनाउनु नि, फेरि काका आउँछन्। कति वर्ष भइसक्यो दिदीको हातको चिया नखाएको।
बस्न, म चिया बनाइहाल्छु नि। के गर्नु, बाबाले गाली नगर्ने हो भने त म तँलाई सबै थोक बनाएर खुवाइहाल्थेँ नि। तैँले त्यति धेरै दुःख गर्नै पर्थेन।
नआत्तिनु न दिदी, बिस्तारै बिस्तारै सब ठिक भइहाल्छ नि।
ल ल, अब यहाँ भेनासँग गफ गर्दै गर। यी भान्जा पनि निदाए, म भान्जालाई सुताएर चिया बनाउँछु है।
हस् दिदी।
आऊ बस। अनि के छ भाइ हालखबर?
ठिक छ भेनाजु, आराम हुनुहुन्छ भेना?
एकदम आराम। कस्तो तिमीसँग बोल्न मन लाग्छ नि, के गर्नु, बुढाले गोली ताकिहाल्छन् फेरि मलाई।
काका त्यस्तै हो, हामीले मिलाउनु पर्छ, काकालाई पनि बिस्तारै आफ्नो बनाउनु पर्यो नि भेना।
त्यो दिन कहिले आउँछ हेर्नु।
आज स्कुल जान मन लागेकै छैन, के बहाना बनाउने होला? अस्ति त्यो मोटे पनि मेरो कुरा सुन्न बित्तिकै भाग्यो। अब कसलाई साथी बनाएर कता ठग्ने होला त? पहिला चाहिँ आज स्कुल नजानलाई एउटा नाटक त गर्नै पर्यो, नत्र भने दिदीले खप्नु खानु गर्दिन। एउटा नाटक त गर्नै पर्यो नि। ए दिदी, ए दिदी,
के भयो काने, किन बोलाइस्?
कस्तो पेट दुख्यो हैया।
ए फेरि तेरो नौटङ्की सुरु भयो?
होइन, त मेरो दिदी होस् कि दुश्मन होस्, यहाँ मलाई पेट दुखेर कस्तो भएको छ। तँलाई चाहिँ नौटङ्की गरे जस्तो लाग्छ। बरु एक गिलास मनतातो पानीमा बिरे नुन हो कि सिरे नुन हालेर ल्याइदेन, तँलाई धर्मै हुन्छ।
हेर काने, मलाई काममा जान ढिला भइसक्यो, धेरै नाटक गरेर नबस। यति गरेपछि तेरो दिदीले पत्याउँछे भन्ने ठानेको होलास्?
होइन, कस्तो कुरा गर्छेस्? म चाहिँ यहाँ पेट दुखेर मर्न लाग्छु, तँ चाहिँ नाटक नाटक भन्छस्। हैया हैया।
त कति बेला बिरामी हुन्छस् के हुन्छस् भन्ने कुरा थाहा हुँदैन मलाई। तेरो दिदी पो हो त म त। त भन्दा दुई चार जोर भोटो त पहिले फाटाएको मैले।
ए बिमार जस्तो कुरा पनि थाहा दिएर आउने हो र? त्यसो भए त सबैजना पहिले सतर्क भएर बस्थे नि।
धेरै भाषण नछोड, खुरुक्क भित्र गएर खाजा खाएर स्कुल जा।
ह्या दिदी, जान्न के म स्कुल, यहाँ पेट कस्तो दुखेको छ।
अझै थुथुनो चलाउँछस् त कानेको कान साट्ने।
ओहो, यो सहरमा त रनिङ गर्न नसकिने रहेछ। हाम्रो गाउँको जस्तो वातावरण चाहिँ होइन रहेछ, साह्रै गाह्रो रहेछ। ल, यो हाम्रो गाउँको लाउरी होइन भने अब गएर भेट्नु पर्यो।
ल बहिनी, हाम्रो स्थान आयो।
होइन है लाउरे, के छ खबर? गाउँबाट आएपछि यहाँ त गायबै भयो त।
ओहो मुखिया बा, धेरै भयो नि नभेट्या, तपाईँ कसरी यहाँ? हाम्रो भेट यसरी हुन्छ भन्ने त सपना नि सोचेको थिएन मुखिया बा।
अब तिमीहरू गाउँ छोडेर सहर आएपछि फर्केर गाउँ आएनौ, अब कसरी भेट हुन्छ त?
होइन नि मुखिया बा, म त सधैँ तपाईँहरूलाई सम्झिरहन्थेँ।
यो कुरा चाहिँ हो है मुखिया बा, यसले बेला बेलामा कुरा गरिरहेको थियो।
फोन त थियो नि त, यसो फोन गरे भए हुन्थ्यो नि।
फोन त थियो नि मुखिया बा, बाटा आउँदा फोन कता झऱ्यो कता चोरी भयो, पछि अर्को सेट फेरियो, अनि त कता कता, त्यसपछि कसैसँग सम्पर्क पनि भएन। फेरि कुन मुखले आउनु, भयभरको सम्पत्ति बेचेर आइहाल्यो।
हो नि मुखिया बा, मैले त दाजुलाई कतिचोटि भेटेर आउँ भनेको, दाजु नै मान्नुहुन्न।
नमानेको होइन नि बहिनी, अब त्यत्रो घर छ, त्यसै छोडेर हिँड्ने कुरा पनि भएन। मलाई पनि मुखिया बालाई भेट्ने मन नभएको त होइन नि।
मलाई पनि तिमीहरूको याद नआएको कहाँ हो र? झन् यो लाउरेसँग त दिनको झगडा पर्थ्यो। झन् तिमीहरू गाउँ छोडेर आएपछि मलाई कस्तो भएको होला।
अनि मुखिया बा, आज कताबाट आउनु भएको नि, कि कहिले आउनु भएको?
म अस्ति नै आएको, यहाँ सहरमा अलिकति काम थियो त्यही भएर आएको।
अनि कहाँ बस्नुभएको छ त मुखिया बा?
आफन्तको घर छ, त्यहीँ बसेको छु।
त्यसो भए मुखिया बा हाम्रैमा बसौँ न, हामी भई भई किन अरूकोमा बस्ने?
अब तिमीहरू कहाँ बस्छौ थाहा नै थिएन, तैपनि तिमीहरूको नम्बरै थिएन मसँग।
त्यसो भए अहिले जाउँ हाम्रोमा।
अहिले त मेरो काम छ, त्यही माथि भतिजो आएको छ। बरु तिमीहरूको फोन नम्बर देऊ न, म फोन गरेर आउँछु।
मुखिया बा फोन नम्बर लिनुहोस् त।
ल भन।
9841711408 भयो।
ल म फोन गरेर आउँछु।
ल ल मुखिया बा, छिटो आउनुहोस् है।
ल म काम सकेर आउँछु।
ल तेरो इच्छा नि पुरा भयो नि त मुखिया बालाई भेट्ने।
हो नि दाइ।
ल सुरु।
नानी तिम्रो घर यही हो?
यही हो आन्टी।
घर त ठुलै रहेछ, काम पाइन्छ है क्या? ल जाउँ जाउँ जाउँ।
कस्तो आज नातिनीको याद आयो। कतै बिरामी त भइन, बेकार होस्टेलमा लगेर राख्यो। अब दाइले होस्टेलमा लगेर राख्ने भनेपछि राख्नु परिहाल्यो। त्यही नातिनी थिए, यसो बोल्ने रुने कराउने दिन बिताउने हाँसखेल गर्ने, त्यही नभएपछि आज कस्तो नरमाइलो लाग्यो।
हजुरबुबा म आएँ।
नातिनी तिमी कोसँग आयो बा?
आन्टीसँग।
नमस्ते।
नमस्ते। अनि तपाईँ चाहिँ को हो नानी?
यी नातिनीलाई कहाँ भेटेर ल्याउनु भयो? मैले त होस्टेलमा लगेर राखेको थिएँ।
होइन, यी नानी बाटोमा अलपत्र परेर बसेकी थिइन्, त्यही भएर मैले लिएर आएको।
होइन, मेरो नानीलाई त मैले होस्टेलमा लगेर राखेको थिएँ, कसरी बाटोमा भेटेर ल्याऊ त?
म भागेर आएको। हजुरबा, अबदेखि म होस्टेलमा बस्दिनँ, तपाईँसँगै बस्ने हो। न कसैले माया गर्छन् न राम्रो खानेकुरा दिन्छन्, अनि त्यसैले म होस्टेलबाट भागेर आएँ।
ए, यो नानीलाई त होस्टेलमा पो राख्नु भएको थियो, मलाई त केही पनि भनिनन् नि।
अब भागेर आएको नातिनीले कहाँ म भागेर आएको भनेर भन्छ त? कम्ता कि बाढी चाहिँ हाम्रो नातिनी है।
अब बाठी हुनु परिहाल्यो नि। हजुरबाको नातिनी पो हो त।
हजुरबुवा नातिनी त बाठो हुनुहुँदो रहेछ।
अब भागेर आए पनि आफै आए पनि आफ्नै घरमा आई। अब त म नातिनीलाई कहिल्यै टाढा राख्दिनँ। नातिनी
हो नि, आफ्नो छोराछोरी नाति नातिनी आफूभन्दा टाढा राख्नु नि भएन नि बा।
बा चाहिँ अलिक नभने भए नि हुन्थ्यो, धन्न आज घरमै ल्याइदिनु भएछ, नत्र मेरो नातिनी कहाँ पुग्थ्यो होला। तपाईँलाई मुरी मुरी धन्यवाद छ।
मलाई धन्यवाद होइन, मलाई काम चाहिएको थियो, म काम खोज्दै हिँडेकी थिएँ। यो नानीलाई बाटोमा अलपत्र परेको भेटेँ अनि मैले लिएर आएँ कि कतै मैले नि काम पाइहाल्छु कि।
अनि तपाईँ चाहिँ को हो, कहाँबाट आउनुभएको? काम त पाउँछु कि भनेर भन्नुभयो, कस्तो के काम गर्नुहुन्छ होला?
हेर्नु न, सहर आएको थिएँ काम गर्छु भनेर, आफन्तकोमा बसेको थिएँ, आफन्तले नि राम्रो व्यवहार गरेन, त्यही भएर काम खोज्दै हिँडेकी हुँ।
काम त हाम्रोमा नभएको होइन, काम त छ। भात पकाउने, कस्यार लाउने, बढार कुरार गर्ने, सरसफाइ गर्ने। तर दाइ हुनुहुन्न, दाइ विदेशमा हुनुहुन्छ, फेरि के भन्नु पो हुन्छ कि।
त्यसको चिन्ता नगर्नु न, विदेशमा भएको दाइलाई कसरी थाहा हुन्छ? तपाईँको र तपाईँको नातिनीको राम्रो सेवा गर्छु नि म।
ए तपाईँ हाम्रो साँच्चै सेवा गर्नुहुन्छ?
हजुरबुबा के भयो?
केही होइन, केही होइन। गोपले कहाँ गयो?
त्यो गोफ्ले दाइ त अघि हामी आउँदा यत्रो झोला बोकेर भागिरहेको थियो।
त्यो गोपले भाग्यो रे, त्यो गोपले भाग्यो, ठिकै गर्यो। तपाईँ आउनुभयो, भगवान्ले राम्रै जुराएछन् नि। आउनुहोस्, भित्र जाउँ, भित्रै कुरा गरौँला बसेर है। ल आउनुहोस्। नातिनी होइन।
आज तिजको दिन, बाबालाई पनि देख्दिनँ, भाइ पनि कता गयो, अत्तो पत्तो छैन, केही चालचुल छैन। अब म भेट्न जाउँ भने पनि अस्ति बाउको मुख हेर्ने दिन।
अनि काका कस्तो छ त खुट्टा अहिले? मैले भनेको आइडियाले खुट्टा सन्चो भयो त?
एकदम ठिक छ, तैँले भनेको आइडियाले मेरो खुट्टा एकदम आराम छ।
ओहो, दिदी पो आउनुभएछ, अचम्मै भयो आज।
को दिदी? के भन्छ यो? तँलाई यहाँ कसले आउनु पर्ने? किन आएको त यहाँ?
आज बुवाको मुख हेर्ने दिन हो बाबा, हजुर यहीँ नजिकै हुनुहुन्छ, त्यही भएर आएको।
काका भयो त, अब छोडिदिनु न।
त चुप लाग। को बाबा? कस्तो बाबा? तैँले त उहिले मलाई मारेर हिँडेकी होइनस्? अब मेरो किन मुख हेर्न पर्यो?
बाबा जे भयो भयो, अब त छोडिदिनुहोस् न। हो, मैले गल्ती गरेँ, गल्तीको सजाय पनि त भोगिरहेको छु नि। अब त बिर्सिदिनु न बाबा, यत्रो वर्ष पनि भइसक्यो।
यति धेरै कठोर बनेको पनि राम्रो होइन कि बाबा। आखिर हजुरको म एक्लै छोरी होइन।
भो काका, अब जे हुनु थियो भयो, अब दिदीलाई यसरी नतर्काउनु। दिदीलाई यसरी दुखी बनाएर बितेका कुराहरू फर्केर आउने पनि त होइन काका।
त फेरि बिचमा क्वाक्क बोलिस् त खुरुक्क मेरो नजरबाट गइहाल। तँसँग म बस गर्नु छैन।
ल ल गएँ म, कतिसम्म यत्तिकै पुग्दो रहेछ तपाईँलाई, म पनि हेर्छु।
काका अति भयो क्या यो त।
अति न खति, त मलाई नसिका, खुरुक्क चिया खा।
आ होस्, म मात्रै कति मरिहत्ते गर्नु, बरु मन्दिर गएर पूजा गर्छु र मनलाई शान्त मिलाउँछु।
कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ताभुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो।
लफङ्गो लफङ्गो, काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठा।